नमस्कार, म पुष्पकमल दाहाल प्रचण्ड। म चितवन जिल्ला क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष तर्फबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य। म प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था समितिको पनि सदस्य छु। मेरो स्थायी ठेगाना चितवन जिल्ला भरतपुर महानगरपालिका अन्तर्गत पर्दछ। म 2011 साल मङ्सिर 26 गते शनिबारका दिन कास्की जिल्लाको साबिक ढिकोर पोखरी गाविस अन्तर्गत लेवाडेमा जन्मिएको हो। मेरो पिताको नाम मुक्तिराम दाहाल हो। मेरो आमा भवानी दाहाल हो। मेरो श्रीमती सीता पौडेल। मेरा छोराछोरीहरूमा ज्ञानु दाहाल, रेणु दाहाल, गङ्गा दाहाल र छोरो प्रकाश दाहाल रहेका हुन्। र मेरो प्रारम्भिक शिक्षा चितवन जिल्लाकै श्री नारायणी विद्या मन्दिर माध्यमिक विद्यालय शिवनगरमा भएको हो। र मैले आइएससी चाहिँ काठमाडौँबाट गरेँ र बीएससी एग्रिकल्चर मैले चितवनकै रामपुर क्याम्पसबाट पुरा गरेँ र मैले एमपिए गर्दा गर्दै म पूर्णकालीन भएर राजनीतिमा होमिएको हो। मेरो राजनीतिक जीवन 2028 सालबाट सुरु भएको हो। 2042 सालमा सम्पन्न तात्कालीन नेकपा मसालको पाँचौं महाधिवेशनबाट म त्यो पार्टीको केन्द्रीय समितिको सदस्यमा निर्वाचित भएँ। 46 सालको ऐतिहासिक जनआन्दोलनको ठिक अगाडि म त्यो पार्टीको महासचिवमा निर्वाचित भएँ। नेकपा माओवादी बनिसकेपछि 2052 साल फागुन 1 गतेबाट मेरै नेतृत्वमा ऐतिहासिक जनयुद्धको पहलकदमी गरियो। 58 सालमा नै सम्पन्न तात्कालीन नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनबाट म पार्टीको अध्यक्षमा निर्वाचित भएँ र 58 सालकै अन्त्यतिर भएको जनमुक्ति सेनाको एउटा राष्ट्रिय सम्मेलनबाट म त्यसको सर्वोच्च कमान्डरको पद पनि मैले त्यति बेला ग्रहण गरेँ। शान्ति सम्झौताका दुईजना हस्ताक्षरकर्ता मध्ये 7 राजनीतिक दलको तर्फबाट तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही जनयुद्धकर्ताको तर्फबाट मैले हस्ताक्षर गरेपछि शान्ति सम्झौता कार्यान्वयनमा गयो। शान्ति सम्झौतापछि संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचनमा मैले रोल्पाबाट र काठमाडौँको क्षेत्र नम्बर 10बाट उम्मेदवारी दिएँ र म दुवै ठाउँबाट निर्वाचित पनि भएँ। दोस्रो संविधान सभाको निर्वाचनमा म सिराहाको क्षेत्र नम्बर 5बाट निर्वाचित भएर संविधान निर्माणको प्रक्रियामा सक्रिय सहभागिता मेरो रह्यो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्रीको जिम्मेवारी लिने अवसर पनि मलाई प्राप्त भयो र त्यसपछि फेरि संविधान निर्माण भइसकेपछि निर्वाचनतिर देशलाई लैजाने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने क्रममा म दोस्रो पटक प्रधानमन्त्रीको रूपमा निर्वाचित भएँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई एकताबद्ध गर्ने दुईटा अध्यक्ष मध्ये म एउटा अध्यक्षको रूपमा मुख्य भूमिका खेल्ने अवसर मलाई प्राप्त भयो र अहिले म नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष छु।